भाइ बहिनी हो, तपाईलाई अभिवादन छ मेरो युट्युब च्यानलमा। आजको कक्षामा हामी प्रश्न नम्बर 8 मा जान्छौँ है। प्रश्न नम्बर 8 को कमा समाधान है, समाधान प्रश्न नम्बर 8 को पढौँ है त। के छ? एकजना व्यापारीले है, एकजना व्यापारीले अमेरिकन डलर 1 बराबर नेपाली रुपियाँ 124 को दरमा नेपाली मुद्रा रु 12,40,000 को अमेरिकन डलर साटेछ है। अब समाधान दिएको छ, हैन। अब हेर्नुस् त के दिएको छ भने हामीलाई अमेरिकन डलर हैन, एक अमेरिकन डलर बराबर कति दिएको छ हेर्नुस् त, नेपाली रुपियाँ दियो 124 रुपियाँ नेपाली रुपियाँ हैन। अनि एक सय यो दरमा के छ भने नेपाली रुपियाँ साट्यो उसले, साटेको रकम हैन, साट्नु पर्ने रकम है, साट्नु पर्ने रकम रु 12,40,000 हैन, 12,40,000 साट्नु पर्ने छ। ल साटौँ है त, के हुँदो रहेछ, ल साटौँ त। अब साट्ने बेलामा ल हेर्नुहोस् है, अब एक डलर बराबर कति छ? नेरु 124 हैन। अब हामीलाई के छ? रु 12 लाख भनेपछि हामीलाई त यता ल्याउँ हैन, अब नेरु त यता चाहियो नि, 12,40,000 बराबर एक्स डलर छ हैन। अब चेन रुलको नियम अनुसार अब हामी यसलाई चाहिँ गुणन गर्छौँ है त। ल हेर्नुहोस् त, अब गुणन गर्दा के छ? 12,40,000 बराबर 124 इन्टु एक्स हैन। ल अब एक्स यहीँ रह्यो भने यो 124 के जाने भयो, यसलाई डिभाइड गर्न जाने भयो, भाग गर्न जाने भयो है। अब एक्स बराबर 12,40,000 भागा 124 हैन, यो हुने भयो। ल अब एवं प्रकारले हामीले अब भाग गरौँ हैन, मेरो विचारमा 10,000 आउनुपर्छ है। ल हेर्नु त, 12,40,000 है, 1 2 3 भागा कति 124 आयो, कति आयो 10,000 हैन। यो 10,000 भाइ बहिनी के हो? 10,000 डलर हो है। भनेको 10,000 डलर बराबर नेपाली 12,40,000 हुन्छ भने यो एज it is यहाँसम्म दियो, हामीले यहाँसम्म गर्ने। अब अगाडि प्रश्नले के भन्छ भने एक हप्तापछि नेपाली मुद्रा 10% अवमूल्यमान भयो भन्छ। अब है हैन, अब फेरि है यसलाई फेरिमा जाउँ है त, फेरि नेपाली मुद्रा के भयो? 10% अवमूल्यवान हुँदा है। ल हेर्नुहोस् त, नेपाली मुद्रा 10% दरले अवमूल्यवान हुँदा अब के हुन्छ ल हेर्नुहोस् है त। एक डलर बराबर नेरु कति छ? 124 छ हैन। अब एउटा कुरा हामीले के बुझ्नुपर्छ भने नेपालीको मुद्रा अवमूल्यन हुँदाखेरि के हुन्छ भने डलरको भाउ बढ्छ हैन। अब डलरको भाउ बढ्नु भनेको एक रुपियाँले धेरै नेपाली पैसा किन्न सक्नु हो, धेरै नेपाली किन्न सक्नुपर्छ भन्ने भावनाले इन्टु के गर्न पर्यो? 100 प्लस कति छ? 10% आउने भयो हैन। यदि अधिमूल्यवान भएको भए, नेपाली मुद्रा अधिमूल्यवान भएको भए 100मा यो घट्थ्यो हैन।
नेपाली मुद्रा नै अब मूल्यवान भए हुनाले के भयो? के भयो? बढ्यो, हैन? हो। ल अब हेर्नुहोस् त, नेहरू 124 इन्टु 110 का मुनि 100 भनेपछि अब के आउँछ हेर्नुहोस् त, नेहरू 124 को 110% निकाल्नु पर्यो, हैन? 124 को इन्टु 110% भनेपछि यो कति आयो? 136.40 पैसा, हैन? 10%ले वृद्धि हुँदाखेरि के, हैन? 124 को 10% प्लस 124 106। अनि अब के हुन्छ? फेरि अब के हुने हो भने चाहिँ नेपाली डलर त्यही अब मूल्यवान भएको समयमा उनको पुनः डलर नेपालीमा रूपान्तरण गर्दा कति नाफा वा नोक्सान भएको होला भनेर भन्छ। अब हेर्नुहोस् त, अब फेरि साट्नु पर्यो डलरलाई है। अब साट्दाखेरि के हेर्नुहोस् त, अब फेरि हेर्नुहोस् त, एक डलर बराबर अब कति आउने भयो? एक डलर बराबर आउने भयो नेहरू 136.40 पैसा छ, हैन? अब के छ नेहरू, हामीलाई त नेहरू चाहियो नि त, हैन? अब हामीलाई के छ? एक्स नेहरू, एक्स नेहरू बराबर के हुने भयो हेर्नुहोस् त, डलर हुने भयो कति? 10,000, हैन? 10,000 डलर हुने भयो। ल अब हामी एक्स नेहरू बराबर, एक्स नेहरू बराबर ल हेर्नु त कति छ? 10,000 इन्टु 136.40, हैन? इन्टु 10,000, 1 1 2 3, यो आयो कति आयो? नेपाली रुपियाँ आयो 13,64,000 आयो। ल हेर्नुहोस् है, 13,64,000, हैन? 13,64,000 रुपियाँ के आयो? नेपाली मुद्रा आयो। ल हेर्नुहोस् है, नेपाली मुद्रा घट्ने बित्तिकै के भन्छ डलर बढ्ने भयो, डलर बढ्दाखेरि फेरि नेपाली पैसा पनि बढ्यो। त्यसैले के हुन्छ अब कति नाफा हुने भयो त? नाफा हुने भयो, नाफा भयो त्यसैले कति नाफा भयो हेर्नुहोस् त, यो भयो 13,64,000 माइनस कति लाग्यो हेर्नुहोस् त, 12,40,000, हैन? माइनस 12,40,000, 1 2 3, हैन? त कति आयो त? 1,24,000। नेहरू 1,24,000 नाफा। ल ल हेर्नुभयो, नेपाली डलर साटेर राख्यो भने कहिलेकाहीँ डलर बढेको खण्डमा यति फाइदा हुन आउँछ। ल हेर्नुहोस् है। अब एवं प्रकारले नानी बाबु हामी के गरौँ, खको हेरौँ है त। ल एवं प्रकारले गर्ने है। यसमा ध्यान दिनुपर्ने कुराहरू छन्। नेपाली मुद्रा अवमूल्यमान भयो भने जोड्ने, नेपाली मुद्रा अधिमूल्यवान भयो भने घट्ने, भनेको डलरलाई घटाउने हो। डलर अधिमूल्यवान हुन्थ्यो भने हामी घटाउँथ्यौँ, अवमूल्यवान भयो हुनाले जोड्नु परेको है। ल यसलाई मेटौँ है त। अब 8 को ख है त, 8 को ख, 8 को खमा के हुन्छ भने ल हेर्नुहोस् त, एकजना व्यापारीले दसैँको बेलामा थाईभाट सामान किन्छ हैन, त्यसका लागि उनले एक थाईभाट बराबर नेपाली रुपियाँ कति छ हेर्नुहोस् त, 3 रुपियाँ 60 पैसाका दरले नेपाली मुद्रा रु 7,20,000 को थाईभाट साटे है। समाधान दिएको छ, के दिएको छ हेर्नुहोस् त, थाईभाट है, यसलाई भन्छ थाईभाट एक बराबर नेहरू 3 रुपियाँ 60 पैसा हैन। अनि उसले कति साटेको छ, अब नेपाली मुद्रा हेर्नुहोस् त कति साटेको छ, नेपाली मुद्रा रु 7,20,000 हैन, 7,20,000 छ। अब थाईभाटमा साटौँ है त के हुन्छ। ल अब थाईभाटमा साट्दाखेरि नेहरू 3 रुपियाँ 60 पैसा बराबर थाईभाट एक हैन, एक थाईभाट भयो नि। अब फेरि 100 थाईभाट हुनु पर्यो नि हैन, 100 थाईभाट बराबर कति चाहियो नेहरू, 7,20,000 हुन चाहियो हैन। अब चेन रुल अनुसार हामी मल्टिपल गरौँ। ल ओआरओ 3.60 इन्टु एक्स, अब यहाँ के हुन्छ 7,20,000 इन्टु एक हैन। ल अब एक्स बराबर कति हुन्छ हेर्नुहोस् त, त्यसैले एक्स बराबर 7,20,000 भागा 3.60 हैन। ल अब भाग गरौँ त, कति थाईबाट साट्न सकिँदो रहेछ, 7,20,000, 1 2 3 भागा 3.60, यो आउँछ कति ल हेर्नुहोस् त, यो त जम्मा कति आयो 2 लाख रुपियाँ मात्रै आयो है। ल हेर्नुहोस् त कति आयो 2 लाख, 1 2 1 2 3, 2 लाख रुपियाँ मात्रै आयो। 2 लाख के हो यो थाई भाट है, थाई भाट हो, नेपाली पैसा होइन। नेपाली पैसा त 7,20,000 हो। अब अगाडि बढाउँ त के हुन्छ, एक दिनपछि नेपाली मुद्रा 5%ले अधिमूल्यवान भयो भन्यो है। ल है, अब नेपाली पैसा के हुने भयो, अब 5%ले नेपाली रकम के भयो, अधिमूल्यवान भयो हैन। 5%ले के भयो, अधिमूल्यवान भयो। अब अधिमूल्यवान भनेको के होला त, अब एक थाईबाट बराबर 3 रुपियाँ 60 पैसा थियो, इन्टु के हो नि भयो हैन, नेपाली मुद्रा बढ्नु भनेको थाईबाट घट्नु हो। त्यस कारणले अब के हुन्छ, 5 भनेको 100 माइनस 5%, 100मा 5% घटाउने, किनभने नेपाली मुद्राले त जित्यो, ठुलो भयो नेपाली मुद्रा, नेपाली मुद्रा घट्ने बित्तिकै थाईबाट के हुने भयो, घट्ने भयो। अब चाहिँ 3.60 को इन्टु 95% कति आयो, 3 रुपियाँ, यो आयो 3 रुपियाँ 42 पैसा है नेहरू, यति आयो हैन। यसलाई चाहिँ गर्दाखेरि नजुन्नु होला, यसलाई चाहिँ सिधा, यसलाई चाहिँ कसरी गर्नुपर्छ भने 3.60 इन्टु 95 का मुनि 100, यो गर्दाखेरि कति आयो 3.42, 42 आयो, 42 नेहरू आयो। अब के भन्छ अगाडि, देशको विषम परिस्थितिले गर्दा उनले सामान थाइल्यान्डबाट नकिन्ने विचार गरे। त्यसले अधिमूल्यायन भएकै समयमा उक्त थाईबाट पुनः नेपाली मुद्रामा साट्दा कति नाफा वा नोक्सान भयो भन्छ हैन। अब यही दरले नेपाली मुद्रा साट्ने, यो रकम 7,20,000लाई हैन। अब हेर्नुहोस् त, एक थाई भाट बराबर नेहरू 3 रुपियाँ 42 पैसा एक थाई भाट बराबर, हैन। अब कति छ हेर्नुहोस् त, यहाँ नेहरू कति 7 लाख, नेहरू कति 7,20,000, 7,20,000 बराबर कति छ हेर्नुहोस् त, एक्स थाई बाट, हैन। 7,20,000 बराबर एक्स थाई बाट छ, हैन। अब त्यसपछि ओआरओर 7,20,000 इन्टु 1 बराबर एक्स इन्टु 3.42 42, यो छ, हैन। अब हेर्नुहोस् त, ओआरओर एक्स बराबर 7,20,000 भागा 3.42 42, हैन। यो आउँछ 7,20,000 भागा 3.4 र 2 42, यो कति आयो? 2,10,526.331। के आयो यो? नेहरू यति आयो, हैन। अब के गर्नु पर्यो? उसलाई नाफा वा नोक्सान के भयो भन्छ। एकछिन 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 है, हामीले मिस्टेक गर्यौँ। हामीले के मिस्टेक गर्यौँ भने हामीले त यहाँ थाईबाट यहाँ के गरिसकेका छौँ, 2 लाख त हामीले चाहिँ साटिसकेका छौँ नि, हैन। 2 लाख साटिसकेका हुनाले, 2 लाख साटिसकेका हुनाले हामीले त 7,20,000लाई होइन, हामीले यहाँनिरबाट सुधार्नुपर्ने कुरा के छ? अब यहाँनिरबाट हामीले सुधार्नुपर्ने नेहरू एक्स नेहरू बराबर कति छ हेर्नुहोस् त, 2 लाख हो। यो पो त 2 लाख त हामी साटिसक्यौँ होइन। ल 7 लाख त हामी साटिसक्यौँ। फेरि एक्स बराबर कति हुन्छ होला त? 3.42 इन्टु 2 लाख त कति हुन्छ हेर्नुहोस् त, 2 लाख 1 10 100 हजार 10 लाख, 2 लाख इन्टु 3.42 42 बराबर यो कति आयो? 6,84,000। ल कमै घाटा भयो नि होइन, नेपाली मुद्रा बढ्ने बित्तिकै त घटिगयो त्यो। अनि कति रकम नोक्सान भयो? नोक्सान भयो। अब कति रुपियाँ नोक्सान भयो हेर्नुहोस् त, नोक्सान रकम कति छ? 7,20,000 माइनस 6,84,000 होइन, नेहरू माइनस 7,20,000, 1 2 3 36,000, 36,000 के आयो? नोक्सान रकम आयो है। है अब एवं प्रकारले हामी जाऊँ प्रश्न नम्बर 9 तिर। ल परीक्षामा सोध्ने भयो भने एवं यिनी यस्तै प्रकारका प्रश्नहरू चाहिँ परीक्षामा आउने गर्छ है। ल यसलाई अब म भेटाउँछु, तपाईँहरू भिडियो स्किप गरेर हेर्न सक्नुहुन्छ है। अब आयो प्रश्न नम्बर 9 को क।
एकजना नेपाली संयुक्त अरब इमिरेट्स घुम्न गएका थिए। त्यहाँ समयमा उनले 75 इन्चको ब्रान्डेड कम्पनीको टेलिभिजन 10,000 दिराममा किनेछन्। त्यस दिनको विनिमय दर अनुसार एक दिराम बराबर, ल हामीलाई के दियो भनेपछि एक दिराम बराबर है, एक दिराम बराबर नेपाली रुपियाँ, एक दिराम बराबर नेपाली रुपियाँ कति छ? 34.50 है। अनि 20% भन्सार शुल्क र 13% भ्याट तिरेर नेपाल ल्याएछन् हैन। यसलाई किन्ने चाहना गरे। अनि उसले टेलिभिजनको मूल्य है त, त्यो एलइडी टेलिभिजनको मूल्य, टेलिभिजनको मूल्य रु कति छ? रु भन्दा पनि कति छ? 10,000 दिराम। यसरी दिएको कुराहरूलाई लिए 10,000 दिराम छ। अनि यतिले भन्सार शुल्क तिरे उनले कति, पहिला हामीले कतिमा किने त भन्ने कुरा पत्ता लगाउनु पर्यो है। 20% भन्सार शुल्क र भ्याट तिरेर ल्याए। उनको आफन्तले यसलाई किन्ने चाहना गरेर कति नाफा। ल अब है त, अब नेपाली रकम कति हुन्छ ल हेर्नुहोस् त। अब ल हेर्नुहोस् त, अब एक दिराम बराबर नेरो 34 रुपियाँ 50 पैसा हैन, एक दिराम बराबर त्यति भयो हैन। अब नेहरू भनेको एक्स नेहरू बराबर कति चाहियो हामीलाई? 10,000 दिराम हैन। हामीलाई थाहा छैन नि त त्यो कति हुन्छ भनेर। अब यसलाई गुणन गरौँ त। अब एक्स नेहरू बराबर कति हुन्छ हेर्नुहोस् त, 34.50 इन्टु 10,000 हैन, सिधा सिधा 34,500। ल हेर्नुहोस् त, 34.5 इन्टु 1 1 10,000, ए 3,45,000, 3,45,000 नेहरू भनेको उनले 3,45,000 नेहरू किनेर के अरे नेपालमा लिएर आए। अब के गरे उनले? 3,45,000मा 20% भन्सार शुल्क तिरे हैन। ल हेर्नुहोस् त, त्यहाँ अब 20% भन्सार शुल्क जोड्दा हेर्नुहोस् त, 3,45,000 इन्टु 20% भन्सार नि हैन, 100मा कति जोड्ने? 20 जोड्ने हो हैन। ल अब ल हेर्नुहोस् त, 3,45,000 इन्टु 120 का मुनि 100 हैन, बाहिर जानुहोस्। अब 3,45,000 को 120% भनेको कति आयो नानी बाबु हेर्नुहोस् त, यो आयो नेहरू 4,14,000, 4,14,000 रुपियाँ आयो। अनि यसमा फेरि उनले के गरे? यसमा फेरि उनले 13% भ्याट तिरे गरे है। अब 13% भ्याट पछि फेरि 13% भ्याट जोड्दा केमा जोड्ने? यही 4,14,000मा। ल हेर्नुहोस् त, अब 4,14,000 को भ्याट जोड्ने कति? 13% हैन, 13% भ्याट जोड्ने हो।
हैन, 100मा जोड्ने त। ल आउनुहोस्, 4,14,000 इन्टु 113 का मुनि 100। अब कति हुन्छ हेर्नुहोस् त, इन्टु 113%। यो कति आयो? यो आयो 4,47,820 नेहरू, यति आयो। अब किन्न चाहनेले यति योभन्दा चाहिँ तलमा त उसले दिन्न, उसलाई परेको पैसा हो भनेपछि उसले लगभग लगभग 5 लाखसम्म दिन सक्ला अथवा चाहिँ 4,70,000मा देला, त्यो उसले नाफा खाएर गर्ने कुरा आफ्नो ठाउँमा छ। आफन्तले यसलाई किन्न चाहना गरे नाफा नहुने गरी बेच्दा सो टेलिभिजन कति नेपाली रुपियाँ बेच्नु पर्ला? नाफा नहुने गरी बेच्नु पर्दाखेरि यसमा त्यसैले हेर्नुहोस् है, त्यसैले नाफा नहुने गरी बेच्नु पर्दा रु 4,67,820 मा बेच्नु पर्छ। भ्याइयो। अब प्रश्न नम्बर ख, प्रश्न नम्बर ख एकदम इम्पोर्टेन्ट खालको आउँछ नि, यस्ता घुमाइ फेर अलिकति बटार बुटुर गरेका हुन्छ। अब बुझ्ने हो भने त सिधा सिधा जानलाई अलिक गाह्रो पनि हुन्छ, तर सकिन्छ। ल अब जाउँ हामी प्रश्न नम्बर खमा है। भिडियो स्किप गरेर नि हेर्न सक्नुहुन्छ तपाईँहरू। ल अनि आउँछ यहाँ प्रश्न नम्बर 9 को ख। ल प्रश्न नम्बर त कुनै सामान भारतीय मूल्य रु 21,600 मा बेच्दा 20% नाफा हुन्छ, सो सामानलाई 25% नाफा गर्न कति नेपाली रुपियाँमा बेच्न सकिन्छ भनेर भन्छ है त। ल अब समाधान दिएको छ हैन, सामानको बिक्री मूल्य हेर्नुहोस् त, सामानको बिमु बराबर 21,600। यो फेरि आइसी हो है, 21,600 के भन्नु होला, आइसी हो हैन। यतिमा बेच्दाखेरि उसलाई के भयो, नाफा प्रतिशत के भयो होला हेर्नुहोस् त, नाफा बराबर 20% भयो यतिमा बेच्दाखेरि हैन। अब ल्याएर त अब हामीलाई के चाहियो, बिक्री मूल्य भने के, नाफा। अब मानौ त्यो सामानको सिपी बराबर है त। अब सामानको क्रय मूल्य त हामीलाई थाहा छैन, क्रय मूल्य आयो भने बल्ल 25% लाउने हो। त्यस कारणले अब हामी के गर्छौँ भने यहाँ सो सामानको क्रय मूल्य, सो सामानको क्रय मूल्य बराबर 100 मानौँ हैन, 100 मानौँ। अब 100 मानेपछि नानी बाबु हेर्नुहोस् त, उसलाई कति भएको छ, 20% फाइदा भएको छ हैन। अब बिक्री मूल्य कति हुन्छ होला हेर्नुहोस् त, बिक्री मूल्य कति हुने भयो, क्रमु प्लस क्रमुको अथवा नाफा प्रतिशत भने नि भयो क्या, क्रमुको नाफा प्रतिशत, नाफा प्रतिशत बिक्री मूल्य भने त्यही त हो नि हैन। उसले कतिमा किनेको छ त्यो पैसा र त्यो किनेको मूल्यमा उसले कति प्रतिशत नाफा गर्यो त्यो पैसा। अब बिक्री मूल्य कति दियो, 21,600 हैन। अब बिक्री मूल्य दियो 21,600। अब यहाँ हेर्नुहोस् त, 21,600 बिक्री मूल्य दियो, क्रय मूल्य हामीले 100 मानेका छौँ हैन, हामीले यहाँ 100 लेख्छौँ। त्यसपछि प्लस अब 100को नाफा प्रतिशत कति छ, 20%, त्यसैले हामी के गर्छौँ, एक सयको 20% लेख्छौँ हैन। अब हामी यसलाई के गर्छौँ, समाधान गर्दै अगाडि बढ्छौँ है। अनि ल हेर्नुहोस् त, 21,600 बराबर एक सय प्लस एक सय प्लस एक सयको बिसका मुनि 100 हैन, हो कि नै? अब हेर्नुहोस् त फेरि, अब छ 21,600 बराबर एक सय वान प्लस बिसका मुनि एक सय, त्यो हामीले चाहिँ कमन लिएको है, हामीले चाहिँ एक सय कमन लिएपछि त्यो आयो। अब फेरि एवं प्रकारले भनेको 21,600 भनेको कति, एक सय इन्टु एक सय बिसका मुनि 100, हामीले के गरेको एलसिएम लिएको अहिले हैन। ल अब फेरि ओआरओर एक सय बराबर कति छ, 21,600 इन्टु यो भागमा छ गुणनमा गयो 100 हैन, यो गुणनमा छ यो आयो भागमा 120 हैन। एवं प्रकारले 21,600 भागा 21,600 भागा 120 बराबर 180 आयो। 180 इन्टु 100 बराबर कति आयो, यो आयो 1800 हैन। ए 1800 कहाँ, 18,000, 18,000 यो के हो, भारतीय मूल्य हो, बुझ्नुभयो नि, यो भारतीय मूल्य आयो 18,000। अब प्रश्नले के भन्छ भने अब 25% आयो भनेको यो सिपी सो सामानको क्रमको के आयो, सो सामानको क्रम त उसले कति किने रहेछ, 18,000मा किने रहेछ हैन, हैन हजारको 120% गर्ने हो भने ठ्याक्कै आउँछ। अब क्रम यति हामीले अब नाफा कति 25% नाफा गर्नु छ। अब 25% नाफा गरी बेच्नु पर्दा हैन, अब 25% नाफा गरी बेच्नु पर्दा के गर्नु पर्यो, यसैलाई बढाउने हो हैन। यसै भने कि 18,000लाई 18,000 इको इन्टु 100मा हामीले कति नाफा गर्ने हो, 25 नाफा गर्ने हो। अहिलेसम्म यो 20% नाफा थियो, अब हामीले गर्नुपर्नेमा 25% नाफा हो भनेपछि कति, 18,000 इन्टु 125का मुनि कति 100 है, 18,000 अनि भागा 18,000 भागा 100 अनि इन्टु 125, यो कति आयो, यो आयो 22,500, यो आयो कति 22,500 भारतीय रुपैयाँ, यो भारतीय रुपैयाँ हो फेरि। अनि हामीलाई यहाँ के भन्छ, नाफामा कति नेपाली रुपियाँ बेच्नु पर्ला भन्छ हैन। अब नेपाली रुपियाँ बेच्नु दियो, भारतीय दर त दियो र हामीलाई दिएकै छैन। अब हामीले माथि जाउँ है त, भारतीय रुपियाँ यहाँ नदिया हुनाले हामी चाहिँ केमा जाउँ, 160 छ के अरे होइन, 100को 160 छ। अब भनेपछि हेर्नुहोस् त, नेहरू 100 बराबर भारु 160 होइन। अब त एक भारूको कति रुपियाँ हुन्छ त हेर्नु त। अब हामीलाई भारतीय रुपियाँ दिएको छ, यहाँ कति छ 22,000 होइन। अब चाहिँ हामी के गरौँ भने हामीले भारतीय रुपियाँलाई नेपालीमा लैजान्छ भने चाहिँ एक भारतीय रुपियाँ बराबर लैजाउँ कि। अब एक भारतीय रुपियाँ बराबर के हुन्छ भन्नुहोस् त, एक भारू बराबर 100का मुनि 160 होइन। यो यसले यसलाई भाग गर्नको एक भारूमा। अब भारू कति आएको छ, अब भारू 22,500 बराबर 100का मुनि 160 इन्टु 22,500 होइन। 22,500 भागा 22,500, 22,500 भागा 160 इक्वल्स टु फेरि इन्टु 100 बराबर कति आउँछ? एक दस सय हजार 10,000। क्या हुआ जिन्दगानी में एक रुपियाँ भारू बराबर सय का मुनि 60 आयो है। 100 भागा 160 गरायौँ हामीले, अनि इन्टु कति गर्न पर्यो? 22,500। यो त कति आयो? 22,500 त यो त नेपाली झन् थोरै पो आयो त। मिस्टेक के भनेदेखि यहाँनिर है, यहाँनिरबाट मिस्टेक, किनभने नेपाली 100 बराबर 160 भए थोरै हुन्छ, भारू 100 बराबर पो नेपाली चाहिँ 160 हुने हो हैन। ल ल हेर्नुहोस्, कहिलेकाहीँ हिसाब गर्दा गर्दा यस्ता चिजहरू चाहिँ झुटो हुन्छ है। ल अब भारू 100 बराबर नेहरू कति हो? 160 त नेपाली पो हुनु पर्यो त हैन। अब फेरि भारू 1 बराबर 160 का मुनि 100, 1.6 के हो यो? नेहरू हो हैन। अब फेरि कति? अब भारू 22,500 बराबर 1.6 इन्टु 22,500 हो कि नै? 1.6 इन्टु 22,500, यो कति आयो? 36,000। यो आयो नेहरू कति? 36,000। भारू कति आयो? 36,000 आयो। ल हेर्नुहोस्, अब एवं प्रकारले 10 र 11 दुईटा प्रश्न छ भाइ बहिनी, यसलाई हामी भोलि समाधान गर्छौँ। अहिलेसम्म मेरो यस युट्युब च्यानलमा जोडिएकोमा तपाईलाई धेरै धेरै धन्यवाद भन्दै आजको कक्षा यहीँ स्थगित गर्न चाहन्छु।